नमस्ते, फन विथ सानुमा यहाँहरूलाई स्वागत छ। कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई दबाइदिनुहोला, जसले यहाँहरूलाई पछि आउने भिडियोहरूको बारेमा नोटिफाइड गराउनेछ।
मेरो घर चारैतिर डाँडाकाँडा हरियालीले घेरेको, बीचमा कमला नदी सलल बगेकी, स्वर्गको एउटा सानो टुक्रा झैँ लाग्थ्यो त्यो ठाउँ। त्यही ठाउँको एउटा सुन्दर गाउँमा थियो मेरो सानो घर। त्यो घर गाउँभरिकै आकर्षणको केन्द्रबिन्दु थियो। ऐतिहासिक महत्त्व बोकेका पुराना सामानहरूद्वारा सुसज्जित थियो। काठमा आलङ्कारिक बुट्टाहरू कुँदेर बनाइएको मेरो कलात्मक घर दुई तल्ले थियो। घरभित्र कोठा, भान्सा, तखता, अगेना चिटिक्क मिलेको थियो। बाहिर चाहिँ बार्दली, बरन्डा, पाली, आँगन, खोलमा अनि घर छेउमै बाख्राको टाट्नो, गाईभैँसीको गोठ, धानको भकारी, परेवाको खोप र चर्पी थियो। घर अगाडिको फराकिलो आँगनको दाहिनेपट्टि करेसाबारी थियो र देब्रेपट्टि इनार अनि इनारसँगै दुईवटा ठुल्ठुला नीमका रुखहरू थिए। गर्मीमा शीतल ताप्न हामी त्यही नीमको रुखमुनि बस्ने खेल्ने गर्थ्यौँ। त्योभन्दा अलि अगाडि घर छेउमा ढुकुटी र त्यसको देब्रे छेउमा ठूलो बडरको रुख अनि त्यो रुखमुनि कुखुराको खोर थियो। खोरकै छेउमा घोडाको तबेला थियो। तबेलाको दाहिनेपट्टि पाली थियो। पालीको दुवै कुनामा मौरीको घार पनि थियो। घरमा ढिकी जाँतो चल्थ्यो मानापाथी, कुरुवा, हलो कोदालो, खुर्पी, नाङ्लो, डालो, डोको, ढक्की, गुन्द्री, मान्द्रो, नाम्लो, दाम्लो, हँसिया, कचिया, चुलेसी, सिलौटो, खुकुरी, कर्दा, कट्टी, ठेकी, मदानी, ढुङ्ग्रो, सुराही, गाग्री, खड्कुलो, पोसी, भुजुङ्गो, परुवा, झर्काका थाल, बटुका, अम्खोरा, रिकापी आदि सरसामानको प्रयोग घरमा गरिन्थ्यो। हाम्रो घरमा खानेकुराको खाँचो हुँदैनथ्यो। त्यहाँ खेतीपाती राम्रो हुन्थ्यो। त्यसैले अन्नपात, तरकारी, फलफुल र गोरस प्रशस्त मात्रामा हुन्थ्यो। घरको आँगननिरै जोडिएको बगैँचामा अदुवा, बेसार, सोइजन, कागती, निबुवा, भोगटे, मेवा, केरा, आँप, लिची, बयर, चाक्सी, किम्बु, कटहर, नरिवल फल्थ्यो। घर वरिपरि विभिन्न जातका फूलहरू फुल्थे। घर अगाडि तुलसीको मठ र ठूलो पारिजातको बोट पनि थियो। घरमा गाई भैँसी, हाँस कुखुरा, खसी बाख्रा, घोडा, परेवा, सुगा लगायत एक जोडी खाइलाग्दा भोटे कुकुर पालेको थियो। म त्यो घरमा जन्मिएँ। त्यही घरमा खेलेर आमा बुबा, हजुरआमा हजुरबुवा, फुपू काका सबैको माया पाएर हुर्किएँ। सधैँ राम्रो लाएँ, मिठो खाएँ। मेरो बाल्यकाल खुसीसाथ बितेको थियो त्यो घरमा। समय बितेको पत्तै हुँदो रहेनछ। आज मेरो घर भएको त्यो प्यारो गाउँ छोडेर हिँडेको पनि धेरै भइसकेछ। आजकल त यस्तो लाग्छ, त्यति राम्रो स्वर्ग जस्तो ठाउँ छोडेर म किन हिँडेँ होला? अहिले मेरो गाउँ कस्तो भयो होला? अब म फेरि मेरो प्यारो घर भएको त्यो सुन्दर गाउँ फर्कँदैछु।